श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। ओम नमो भगवते वासुदेवाय, ओम नमो नारायणाय, ओम क्लीं परम ब्रह्मणे नमः। आउनुहोस् प्रियात्मन सज्जनगण हो, अब यो वैशाख माहत्मा हामी 22औं अध्यायमा श्रवण गर्दैछौँ। यसलाई बुझेर अगाडि बढ्दै जानेछौँ। जो धर्मवर्ण ब्राह्मणले सोधिएका ती पितृहरूले सबै कुरो बताए, सबै कुरो बताए। वंशमा एउटै सन्तान बचेको हुनाले यो दुबोको फेद केही बाँकी छ भनेर धर्मवर्णलाई पितृहरूले बताए। धर्मवर्ण ब्राह्मण पितृलोकमा पुगेका थिए र ती पितृहरू अन्धकूप नर्कमा परिरहेका रहेछन्। र हे सौम्य, त्यो पनि हेर मुसाले खाइँदैछ। हे बाबु, त्यो सन्तानको आयु सकिएपछि बाँकी रहेको भाग पनि मुसाले चट्टाचट पार्नेछ, सफा चट पार्नेछ, छिनाइदिनेछ दुबोको त्यान्द्रो। त्यसपछि हामीहरू उत्रिन नसक्नु अन्धकूप कुवामा झर्नेछौँ। अत तिमीले पृथ्वीमा गएर गृहस्थ आश्रममा, यानि कि गृहस्थी आश्रमबाट विमुख भएको अर्थात् गृहस्थी जीवन मन नपराउने, विवाह गरेर श्रीमती ल्याएर बालबच्चा जन्माउन मन नपराउने त्यो धर्म वर्ण हाम्रो पुत्र धर्मवर्णलाई दयाका पात्र हामीहरूले भनेका कुरा सम्झाइदेऊ, सम्झाइदेऊ बाबु, यस तीर्थ घुमेर घर गएर सम्झाइदेऊ। मासतिर आइ नसक्नु अन्धकूप नरकमा जाकिएका, स्वर्ग पितृलोक जान नपाएका, दुबाको टुप्पोमा झुन्डिएर अत्यन्त आर्त पुकार गरिरहेका तिम्रा पितृगणहरू, पितृहरूलाई मैले देखेँ भनेर घर गएर हाम्रा छोरालाई भनिदिनु भनेर ती धर्मवर्ण ब्राह्मणलाई पितृहरू आज्ञा हुन्छ। हे मुनि, त्यो दुबो वंशरूप हो, त्यसको फेद नै सन्तान हो। काल भनेको समय नामको मुसो हो। मुसो त्यसको टुप्पो दुबोको फेदलाई सधैँ खाइरहेछ, त्यो शरीरको आयु हो। क्रमैले वंशको नाश भयो, तिमी एउटै बाँकी रहेका छौ छोरा। त्यसैले हे मुनि, दुबाका फेदको 3 भाग खत्तम भइसकेको छ। तिमी पृथ्वी तलमा नै हुनाले दुबोको एक भाग बचेको छ। एउटा मात्र पुत्र पृथ्वीमा जन्मिनाले पनि एक भाग आयु रह्यो, दुबोको फेद बाँच्यो, पितृहरू नर्क पर्न पाएनन् सत्कर्म गर्नाले। तिम्रो आयुको क्षय अनुसार मुसाले केही केही खाइरहेको छ, तिम्रो आयु घट्दै गएको छ। जीवित प्राणीको दिनादिन आयु घट्दै जाने हो, तोकिएको आयु बढ्ने होइन, समय घट्दै जाने हो। हे प्रियात्मन सज्जनगण हो, तिमी मरेपछि हाम्रो र तिम्रो पनि अन्ध ताम्रिस नर्कमा पर्छौँ, नर्कमा बास हुन्छ। नर्क कुवामा निसन्तान भएकोले पतन हुनेछ। त्यसकारण गृहस्थ धर्ममा रहेर सन्तान बढाउने काम गर। राम्रो असल बुद्धि लक्षण भएकी केटी विवाह गर। त्यसले आफ्नो कुल र केटीपट्टिको विवाह गर्ने जुन पत्नीपट्टिको कुल दुवैको मोक्ष हुन्छ, सुख हुन्छ। असल पुरुष पत्नीको जोडा लाग्नु लक्ष्मीनारायण समान हुन्छ, लक्ष्मीनारायण नै हुन्छ। किनभने नारीहरू लक्ष्मीका प्रतीक हुन्, पुरुषहरू नारायण हुन् भनेर स्वयं व्यासले भागवतमा, वाल्मीकिले रामायणमा, तुलसीदास वाल्मीकिले रामायणमा र यस वैशाख महात्म्यमा स्वयं व्यासले सबै दया धर्मको भागवत धर्मको कथा यस सत्कर्ममा कहिबक्सेको छ, कहिबक्सेको छ, कहिबक्सेको छ। त्यसकारण गृहस्थ धर्ममा रहेर सन्तान बढाउने काम गर, त्यसले हाम्रो र तिम्रो पनि ऊर्ध्वगति स्वर्ग वैकुण्ठ गौलोक कैलाश प्राप्त हुनेछ, परमधाम पुण्यलोक सतलोक प्राप्त हुनेछ, सत्यलोकमा हाम्रो वास हुनेछ, यसमा कुनै संशय शङ्का छैन। धेरै छोराहरू जन्माउनु पर्छ भनेर चारै वेदले भन्दछन्, अझ सामवेदले टटकालो बताएको छ, भागवतले पनि त्यही आज्ञा गरिबक्सिन्छ, पुराणहरूको पनि आज्ञा त्यही छ र परमात्मा स्वयं भगवान परब्रह्म नारायणले यस महात्म्यमा यही आज्ञा गरिबक्सेको छ। त्यसले हाम्रो र तिम्रो पनि ऊर्ध्वगति हुनेछ। धेरै सन्तान जन्माउनु पर्छ, धेरै छोराहरू जन्माउनु पर्छ। तीमध्ये यदि एउटाले पनि गयामा गयो, गयामा गएर काशी गयामा गयो, श्राद्ध गर्यो भने, अश्वमेध यज्ञ गर्यो भने, निलो बहर साँडे छोड्यो भने सब पितृहरूको मोक्ष मुक्ति हुन्छ, सुख हुन्छ। कुनै नर्क जानु पर्दैन, प्रेत भएर पृथ्वीमा बस्नु पर्दैन, 84 लाख पशु पन्छीको योनि जन्ममा जानु पर्दैन। हे प्रियात्मन सज्जनगण हो, यदि एउटाले पनि वैशाखमा, माघमा अथवा कार्तिकमा हामीहरूलाई उद्देश्य गरेर बगेको पानी नदीमा नुहाउँदछ, श्राद्ध दान तर्पण पितृयज्ञ हवन देवताको पूजा गर्दछ, दान गर्यो भने, पितृ श्राद्ध गर्यो भने त्यस पुण्यले नरकबाट हामीहरू उद्धार हुन्छौँ, ऊर्ध्वगति पाउँछौँ, स्वर्ग जाने शक्ति हुनेछ। सबै पुर्खाहरूको मृतक दिवंगत आत्माले चिर शान्ति पाउनेछ, मोक्ष हुनेछ। पितृलोकमा सधैँ सुख शान्तिले रहन पाउनेछन् र मोक्ष भई भगवानमा मिल्नेछन्। परमधाम गौलोक सामीप्य सालोक्य मोक्ष सायुज्य मुक्ति हुनेछ। एउटै पनि विष्णु भक्त भयो भने, एउटै छोरो पनि एकादशीको व्रत लिने भयो भने 2100 कुल 108 कुलको मुक्ति हुन्छ, 26 पिँढीको उद्धार हुन्छ आफ्नो कुल वंशमा भनेर स्वयं महर्षि वेदव्यासले सबै शौनकादि मुनीश्वरलाई राखेर सबै नरनारीलाई यस ब्रह्माण्डमा आज्ञा गरिबक्स्यो, ब्रह्माण्डका प्राणीलाई सम्बोधन गरी बुझाइबक्स्यो। एउटैले पनि समस्त पाप नाश गर्ने भगवानको यस वैशाख महात्माको सत्य कथा सुन्यो भने, यस सत्कथा सुन्यो भने त्यसका बितेका स्वर्गारोहण भएका मानिसहरूले र यहाँ शरीर रहेका मानिसहरूले र ती सत्कथा सुन्ने सुनाउने का कुलले र पछि हुने सय कुलले पिँढीले कहिल्यै पनि पापी हुनु पर्दैन। पापी नै भए पनि नरक देख्ने छैनन्, किनभने एउटा त्यस्तो ज्ञानी प्रेमी साथी भनौँ, सखा भनौँ, दास भनौँ, मित्र भनौँ, पुत्र भनौँ, गुरु भनौँ, छोरो भनौँ, त्यस्तो जो जन्मेको छ त्यसले सबै प्राणीको उद्धार गर्दछ। जस्तो शुकदेवले गरिबक्स्यो, महर्षि व्यासले गरिबक्स्यो, त्यस्तै गोकर्ण महाराजले पुण्यको काम, दयाको काम, परोपकार गरिबक्स्यो। सबै जीवात्मालाई सद्गति मोक्ष भगवानको धाममा पुर्याइबक्स्यो। यहाँ रहेका जीवित प्राणीहरूलाई कल्याण, सत्मार्ग र आनन्द चैन हुने, आरोग्य हुने, सबैमा प्रीति मिलन बढ्ने काम, अर्थ, धर्म, मोक्षको कथा बताइबक्स्यो र बताइबक्स्यो। आफ्नो कुलमा जन्मेर जो नारायण विष्णुको कहिल्यै पूजा गर्दैनन्, जुन वंशमा जुन गोत्रमा, त्यस्ता दया र धर्म नभएका नरनारी मानिसहरू धेरै छोराले के हुन्छ, धेरै छोरी जन्माएर पो के हुन्छ, अपुत्री पुरुषको कुनै लोक छैन भन्ने यो सब त सबैजना जान्दछन्। तिनमा पनि दयालु सन्तान त झन् दुर्लभ छ। धेरै छोरा जन्माउनु, त्यसमा दयालु भागवत भक्त कल्याणकारी परोपकारी छोरो हुनु त अहो भाग्य हो। यस्ता प्रकारले साँचाई कुराहरूले उसलाई सम्झाएर त्यस्ता दया र धर्म नभएका अरू सन्तान धेरै भएर काम लाग्दैन। जस्तो आकाशमा धेरै तारा छन्, गन्नै नसक्ने करोडौँ करोडौँ, तर चन्द्र सूर्य नै दिन रातको गति दिइरहेका छन्, मान्य छन्। र त्यस्ता प्रकारले साँचा यी कुराहरूले उसलाई सम्झाएर विरक्त र बाल ब्रह्मचारी तिमीले हे धर्मवर्ण ब्राह्मण गृहस्थ आश्रममा रहने बुद्धि गर, ज्ञान बुद्धि विवेक लज्जा शोभा बढिया भएकी एक कन्या विवाह गर र जसले त्यसमा पुत्रोत्पादन गर। विद्वानका सन्तान भक्त धार्मिकका असल सन्तान हुन्छन् र ती सन्तानले परलोक इहलोकमा कल्याण गरिदिन्छन्, आफू तरेर अरूलाई पनि तर्ने बाटो सिकाइदिन्छन्। त्यस्ता ज्ञानी र विद्वान पुत्र हुनु त यस पृथ्वी तलमा ठुलो भाग्य नभई हुँदैन महाराज अम्बरीश भनेर देवर्षि नारद आज्ञा गरिबक्सिन्छ। यस्ता प्रकारले विरक्त र बाल ब्रह्मचारी तिमीले गृहस्थ आश्रममा रहने बुद्धि गर। पितृहरूको यस्तो वचन सुनेर अति आश्चर्य भएका धर्मवर्णले प्रणाम गरेर थर थर काँपी हात जोडेर रुँदै भने, तपाईहरूको वंशको बिँडो थाम्ने धर्मवर्ण नाम हुने हठी ब्राह्मण मै हुँ, मै हुँ, हठी ब्राह्मण मै हुँ। कलियुगमा सबैको यानि कि कसैको पनि जिब्रो र लिङ्ग आफ्नो वशमा रहन्न, सधैँ रहन सक्ने छैन भन्ने यस पुष्कर क्षेत्रको महायज्ञमा यज्ञस्थलमा नारदजीको उपदेश वचन सुनेर, देवर्षि नारदको दिव्य उपदेश सुनेर र पृथ्वीमा पनि ती अति पापी मनुष्यहरूलाई देखेर शङ्कित भएको म दुर्जनहरूको सङ्गतबाट डराएर अरू अरू द्वीपहरूमा घुम्दै रहेको छु। हे मेरा पूज्य पितृ हो, हजुरहरूलाई मेरो कोटी कोटी दण्डवत प्रणाम छ, प्रणाम छ। हे मेरा पूज्य पितृ हो, यस कलीमा 3 पाउ बितिसके, यानि कि यस कलियुगका 3 पाउ बितिसके, अन्तिम पाउमा पनि यतिखेर अरू 3.5 भाग कलिको खतम भइसके। यो 28औं कलिको यानि कि खतम भइसके। यस्ता कली अघि कति बिते पछि कति बितेछन्, सत्य त्रेता द्वापर कली यो भुमरी झैँ घुमिरहन्छ।